विश्लेषण गर्नुहुन्छ, बुझिदिनुहुन्छ।
ठिक छ, घुसपेट पनि भयो, सबै थोक भयो, देशी विदेशी सबै लागे अरे, त्यो तपाईँहरूको तर्क भयो होइन।
म त्यसलाई
तर चलेका गोलीको विषयमा भन्दा पनि प्रधानमन्त्री ओलीका विषयमा चाहिँ उहाँलाई बढी जोगाउन बोलिदिनुहुन्छ कि विडम्बना चाहिँ?
म यसलाई प्रश्न पारौँ। 23 गते जुन चलेका गोली छन्, म तपाईँकै यो लोकप्रिय चौतारी संवाद कार्यक्रम अन्तर्गत आग्रह गर्न चाहन्छु, यो देशको एनजिओ आइएनजिओबाट बनेको अहिलेको सरकारलाई जोरदार खबरदारी गर्न चाहन्छु।
ठिक छ।
23 गतेको घटनामा तत्कालीन नेपाल सरकारको नेतृत्व गरेको हैसियतले, सरकार प्रमुखको हैसियतले तपाईँले छानबिन आयोग बनाएर, उच्च स्तरीय छानबिन आयोग बनाएर छानबिन गर्दा जो जे जति दोषी देखिनुहुन्छ, ठहर हुन्छ, तिनलाई हदैसम्मको कारवाही गर्न म अहिले बनेको सरकारलाई, वर्तमान सरकारलाई म यहीँबाट आग्रह गर्न चाहन्छु।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ सागर ओली, नेकपा एमाले मेचीनगर कमिटीका सचिव हुनुहुन्छ, एकजना युवा नेता पनि हुनुहुन्छ झापाका र स्पष्ट आफ्ना विचारहरू राख्नु पनि हुन्छ। आज हामी उहाँसँग विशेष गरेर समसामयिक राजनीतिका विषयमा र मेचीनगरमा नेकपा एमालेको सङ्गठन पार्टीका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ कि तपाईँहरूको केन्द्रीय कमिटीको बैठक पनि सम्पन्न भयो होइन। देशको अहिलेको राजनीतिक अवस्था तपाईँलाई मलाई भन्दा धेरै थाहा छ, किनभने एउटा लामो समयदेखि तपाईँ सक्रिय हुनुहुन्छ कम्युनिस्ट आन्दोलनमा, राजनीतिमा। यो समग्र राजनीति अहिलेको परिस्थितिलाई हेरेर र तपाईँको पार्टीको केन्द्रीय कमिटीको बैठकलाई हेरेर अनि जनताले नेकपा एमालेलाई हेरेर यी सबै कुरालाई हेर्दा तपाईँले के बुझ्नु भइरहेछ भन्नु त अहिलेको यो समसामयिक राजनीतिका विषयमा?
धन्यवाद जीएनजी। तपाईँले उठान गर्नुभयो नेपाली राजनीति र त्यसमा पनि नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक चल्दै गर्दा बैठक पश्चात समसामयिक राजनीति जनताको अपेक्षा आज पनि नेपाली जनताले, विशेषतः नयाँ पुस्ताले नेकपा एमाले आफूलाई थप करेक्सन गर्दै यो राष्ट्रको र जनताको हितमा काम गर्नुपर्छ, यही पार्टीले नै चाहिँ देशको नेतृत्व गर्नुपर्छ भन्ने बुझाइबाट अगाडि बढेको अवस्था देख्छु।
त्यही त, जस्तो तपाईँले भन्नुभयो नयाँ पुस्ताले त 23 गतेको आन्दोलन गरेर तपाईँको पार्टीको नेतृत्वको सरकारै ढालिदिए होइन। योबाट चाहिँ तपाईँहरू के शिक्षा लिनुहुन्छ भन्नु त? केन्द्रीय कमिटीको बैठक पनि भयो, अहिले त्यहाँ आउँला होइन, त्यसपछि हामी नगरमा पनि आउँला। यो नयाँ पुस्ताले तपाईँको नेतृत्वमा भएको, तपाईँहरूको पार्टीको नेतृत्वमा भएको सरकारलाई ढालिदियो, सरकारलाई मात्रै ढालेन, प्रधानमन्त्रीलाई हेलिकप्टरमै उड्ने बनाइदियो। अब भनेपछि नयाँ पुस्ताबाट एमाले सिक्नु पर्ने रहेछ भन्ने बुझ्नुभयो?
नयाँ पुस्ताले तपाईँले जोड्नुभयो 23 गते र 24 गतेको घटनालाई नेकपा एमालेको नेतृत्वमा, कमरेड केपी शर्मा ओलीको नेतृत्वमा भएको सरकार 23 र 24 को राजनीतिक आन्दोलन जुन जेनजी पुस्ताले सरकारसँग आफ्ना सकारात्मक मागहरू प्रस्तुत गर्नको लागि, आफ्ना आवाजहरू बुलन्द गर्नको निमित्त सरकारसँग म्यान्डेट लिएर चाहिँ त्यो आन्दोलनको एउटा तयारी गरेको थियो। परिस्थितिवश आन्दोलन चाहिँ कस्तो हुन पुग्यो भन्दा नेकपा एमाले नेपालमा युवा जगतमा यस्तो लोकप्रिय पार्टी हो, नेकपा एमालेको अध्यक्ष युवा जगतमा यस्तो लोकप्रिय नेता हो जसलाई देखेर देशभित्रका र विदेशी प्रतिक्रियावादी तत्त्वहरू पूर्ण रूपमा ओलीमाथि आक्रामक रूपमा प्रहार हुन धेरै अगाडिदेखि कहिले पहिचानका नाममा, कहिले राजावादीका नाममा, कहिले दुर्गा प्रसाईले नेतृत्व गरेको एउटा चाहिँ समूहका नाममा, झुन्डका नाममा चाहिँ पटक पटक आक्रमणको चाहिँ प्रयास गर्दा सफल नभइसकिसकेपछि जेनजी पुस्तालाई अगाडि सारेर जेनजी पुस्तालाई फ्रन्ट लाइनमा राखेर चाहिँ त्यहाँभित्र घुसपेट गरेर देशभित्रका र देश बाहिरका चाहिँ राष्ट्रघाती तत्त्वहरूले केपी ओलीको राष्ट्रिय स्वाभिमान प्रतिको एउटा अडानलाई सहन गर्न नसकेर विदेशीहरूले विशेष गरेर चाहिँ योजना बनाए। त्यो योजनामा देशभित्रका पनि धेरै अपोजिसन पार्टीका धेरै सामाजिक र राजनीतिक मान्छेहरूका मुद्दा मिल्न पुगे। केपी ओलीलाई हटाएर आफ्नो नेतृत्वमा सरकार बनाउन माओवादी उद्धत भएर लागेको थियो। आन्दोलनलाई नै थप मलजल गरेर त्यसभित्र घुसपेट गरेर राजावादीहरू राजा ल्याउन उन्मुख भएर लागेको स्थिति थियो। आन्दोलनलाई नै मलजल गरेर त्यसलाई तपाईँको छ नि त्यसभित्र घुसपेट गरेर नयाँ स्थापित हुँदै गरेका पार्टी रासपा लगायतका पार्टीहरू चाहिँ दोषीको रूपमा चाहिँ नि अदालतले किटान गरिसके पछाडि जेलमा रहेका रविलाई जेलबाट निकालेर सोझै आन्दोलनको रापतापमा प्रधानमन्त्री बनाउने सोचमा थिए। धेरैका मुद्दा मिल्थे। यी विभिन्न आशहरूमा बकिएर नेपालभित्रैका पनि विभिन्न राजनीतिक दलहरू विदेशीका खेताला बन्न पुगे। युवा पुस्ताले, जेनजी पुस्ताले भ्रष्टाचार मुक्त समाज र प्रत्यक्ष कार्यकारीको व्यवस्था गर्नुपर्छ भनेर राम्रो चाहिँ मुद्दा उठाएको थियो। त्यो मुद्दालाई फ्रन्ट लाइनमा राखेर देशी र विदेशी प्रतिक्रियावादीहरूले घुसपेट गरेर देशलाई एउटा विध्वंसको बाटोमा, नरसंहारको बाटोमा अगाडि बढाउने गतिविधि भयो। जेनजी पुस्तालाई हाम्रो पार्टीले अभिभावकको रूपमा आफूलाई राखेर जेनजी पुस्ताका मागलाई सम्बोधन गर्छ, ताकि नेकपा एमाले संविधान बन्ने बेलादेखि नै नेपालमा प्रत्यक्ष कार्यकारी व्यवस्थाको पक्षमा, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्थाको पक्षमा वकालत गर्दै आएको हो। परिस्थितिका बावजुद त्यसलाई चाहिँ स्थापित गर्न नसके मात्रै हो। नेकपा एमाले र नेकपा एमालेको अध्यक्ष कमरेड केपी ओली भ्रष्टाचार निर्मूल गर्नुपर्छ, भ्रष्टाचार मुक्त पार्टी निर्माण गर्नुपर्छ, भ्रष्टाचार मुक्त समाज निर्माण गर्नुपर्छ, भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गर्नुपर्छ भन्ने अभियानका अभियन्तै हुनुहुन्छ। त्यस कारणले
तर तपाईँको कुरो काटे जस्तो भयो, तपाईँले खुलेर आफ्नो कुरा भन्न सक्नुहुन्छ होइन। मैले यहाँ एउटा जोडेँ, जेनजी पुस्ताले भदौ 23मा उठाएको माग एउटा सुशासनको कुरा थियो, एउटा सामाजिक सञ्जालको कुरा थियो, एउटा भ्रष्टाचार मुक्त समाज हुनु पर्यो, राष्ट्र हुनु पर्यो भन्ने थियो होइन। ठिक छ, अहिले पनि कुरा उठिरहेछन्, घुसपेट भयो, यो भयो, त्यो भयो, राष्ट्रवादी नेतामाथि आक्रमण, ठिक छ होइन। तर तपाईँहरू ती कलिला बालबालिकामाथि चलेका गोलीका विषयमा चाहिँ चुप्प लाग्नुहुन्छ, ओलीका विषयमा चाहिँ अलिक धेरै बोल्नुहुन्छ, किन भन्नु त?
जी तपाईँले कसरी यसलाई विश्लेषण गर्नुहुन्छ, बुझिदिनुहुन्छ,
ठिक छ, घुसपेट पनि भयो, सबै थोक भयो, देशी विदेशी सबै लागे अरे, त्यो तपाईँहरूको तर्क भयो होइन।
म
तर चलेका गोलीको विषयमा भन्दा पनि प्रधानमन्त्री ओलीका विषयमा चाहिँ उहाँलाई बढी जोगाउन बोलिदिनुहुन्छ कि विडम्बना चाहिँ?
यसलाई प्रश्न पारौँ। 23 गते जुन चलेका गोली छन्, हामीले, म तपाईँकै यो लोकप्रिय चौतारी संवाद कार्यक्रम अन्तर्गत आग्रह गर्न चाहन्छु, यो देशको एनजिओ आइएनजिओबाट बनेको अहिलेको सरकारलाई जोरदार खबरदारी गर्न चाहन्छु।
ठिक छ।
23 गतेको घटनामा तत्कालीन नेपाल सरकारको नेतृत्व गरेको हैसियतले, सरकार प्रमुखको हैसियतले तपाईले छानबिन आयोग बनाएर, उच्च स्तरीय छानबिन आयोग बनाएर छानबिन गर्दा जो जे जति दोषी देखिनुहुन्छ, ठहर हुन्छ, तिनलाई हदैसम्मको कारवाही गर्न म अहिले बनेको सरकारलाई, वर्तमान सरकारलाई म यहीँबाट आग्रह गर्न चाहन्छु।
भनेको त्यो 23 गतेको घटनालाई छानबिन गरौँ, को को दोषी।
घटनाको छानबिन होस्, दोषीलाई प्रमाणसहित कुन तहको कारवाही गर्नुपर्ने हो, आजीवन जेल सजाय, कानुन बनाएर मृत्युदण्ड दिन मिल्छ भने अथवा सदाका लागि कारागार चलान गर्नुपर्छ भने त्यो सरकारमा रहेको सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री होस्, गृहमन्त्री होस्, पुलिसका आइजिपी हुन्, सिडिओ हुन्, त्योसँग हामी ओलीको बचाउ गर्दैनौँ। ओलीको बचाउ गर्ने पक्षमा हामी छैनौँ, पार्टी अध्यक्षको बचाउ गर्दैनौँ, सरकारको प्रधानमन्त्रीको बचाउ गर्दैनौँ, परिस्थितिको कुरा गर्छौँ।
तर सुन्नु न, सुन्नु, 23 ठिक छ, ठिक छ, ठिक छ, तपाईँले खुलेर बोल्न पाउनुहुन्छ।
मैले थोरै परिस्थितिको चर्चा गर्छु किरणजी। जेनजी पुस्ताले, युवा पुस्ताले हामी सुशासनको पक्षमा खबरदारी गर्छौँ, हामी चाहिँ व्यवस्थाको पक्षमा चाहिँ आफ्ना कुराहरू राख्छौँ भनेर जब समय माग्दा राज्यले समय प्रदान गर्यो, सरकारले सम्बन्धित निकायले समय प्रदान गर्यो। हो, सरकारमा रहेर घुसपेटलाई रोक्न नसक्नु सरकारको कमजोरी हो
प्रधानमन्त्री लगायत नि सरकारमा बस्ने नेतृत्वले त्यो दिनको घटनाका विषयमा क्षमा याचना चाहिँ गर्नु पर्थ्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? भन्नु त त्यति धेरै बालबालिकाको रगत भएको,
लाग्छ। म यहाँ जाँदैछु, म तपाईँलाई भन्दैछु,
तपाईँलाई कारवाही नहुने गरी भन्नुहोस् है, फेरि पार्टीमा कारवाही हुने गरी नभन्नुहोस्।
म कारवाहीसँग त्यस्तो डराएर बोल्ने मान्छे होइन र बाहिर भने जस्तो आफ्ना मनका कुरा आफूलाई लागेका विषयवस्तु राख्दा तत्काल कारवाही भोग्नुपर्ने, कारवाही गर्ने पार्टी नेकपा एमाले होइन। तपाईँलाई त्यो स्वतन्त्रता नेकपा एमाले भित्र छ, तपाईँ आजैबाट क्लियर हुनुहोस्। 23 गतेको घटना जे घट्यो त्यहाँ राज्यको निर्देशनमा होस् अथवा घुसपेट भएर होस्, जे जति बालबालिकाहरूको चाहिँ घटनास्थलमै अथवा चाहिँ उपचारको क्रममा मृत्युवरण गर्नुभयो, उहाँहरू यो देशको परिवर्तनको संवाहक हुनुहुन्छ, यो देशको चाहिँ अमर शहीद हुनुहुन्छ। उहाँहरूलाई म तपाईँको लोकप्रिय कार्यक्रम मार्फत हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँहरूको परिवारमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु र सरकारले केपी शर्मा ओलीले त्यो क्षमा याचना अथवा त्यो चाहिँ दुःख व्यक्त गर्नुभयो भएन, त्यो उहाँको विषय हो। तर नेकपा एमालेको एउटा कार्यकर्ता हुँदै गर्दा त्यो घटनाप्रति चाहिँ दुःख व्यक्त गर्नको निमित्त म आग्रह अनुरोध गर्छु र म मेरो आफ्नो व्यक्तिगत तर्फबाट उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्छु, परिवारजनमा गहिरो संवेदना व्यक्त गर्छु। जो घाइते हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै टोटल राज्यले जवाबदेहिता वहन गरेर उहाँहरूको उपचारमा कुनै कन्जुसाइ नगरी दबाई उपचारको व्यवस्था मिलाउन वर्तमान सरकारलाई आग्रह गर्छु, खबरदारी गर्छु। उहाँहरूले देख्नुभएको सपना पुरा गर्नको निमित्त नेकपा एमाले आफूलाई चाहिँ काहीँ कतै युवा पुस्तामाथि गर्ने व्यवहारमा कमी कमजोरी भएको भए सुध्रिएर करेक्सन भएर युवाको मनोभावनालाई बुझेर नेतृत्व गर्न पार्टी नेतृत्वसँग आग्रह गर्छु। र अर्को कुरा तपाईँलाई जोड्न चाहन्छु, युवा पुस्ताप्रति नेपालमा भएका राजनीतिक दलमध्ये नेकपा एमाले उच्च स्तरमा छ, सबैभन्दा अग्रपंक्तिमा छ। त्यो किन भन्नुहुन्छ भने हाम्रा योभन्दा अगाडि भएका अधिवेशनहरूमा नेकपा एमाले केन्द्रीय महाधिवेशनबाटै, केन्द्रीय विधान महाधिवेशनबाटै कोटा सुनिश्चित गरेर अनिवार्य चाहिँ जेनजी पुस्ता, जेनजेड पुस्ता, युवा पुस्ता त्यहाँ लानुपर्छ र युवाको चाहिँ मनोभावनालाई बुझ्नुपर्छ भनेर कमरेड केपी शर्मा ओलीकै नेतृत्वमा चाहिँ ती प्रस्तावहरू छलफलमा राखिएर पारित भएर हाम्रो वार्ड कमिटीदेखि केन्द्रीय कमिटीसम्म हामीले परिभाषित गरेको बिलो 40 का युवा कामरेडहरूको प्रशस्त उपस्थितिका साथमा हामीले कमिटीहरू गठन गरेका, कमिटीहरू निर्माण गरेको कुरा तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत म तपाईँलाई जानकारी गर्न चाहन्छु।
तर नि मलाई तपाईँलाई यी नै एउटा सम्झना गराउन मन लाग्यो। तपाईँले युवा पुस्ता, जेनजेड पुस्ताका चाहिँ सहभागिताका विषयमा कुरा गर्दा त्यही भएर तपाईँहरूको विधान महाधिवेशनमा दुई कार्यकाल र 70 वर्षको उमेर हटाएर फेरि तपाईँहरू तेस्रो पल्ट पनि केपी ओलीलाई नै अध्यक्ष बनाउन खोज्नु भएको भनेको युवाका निम्ति नेकपा एमाले यी यसरी चाहिँ सधैँ खुल्ला छ भनेर तेस्रो पल्ट पनि तपाईँहरू उहाँलाई नै अध्यक्ष बनाउने तयारीमा हुनुहुन्छ भने हामीले कसरी पत्याइदिनु पर्ने कि जबकि तपाईँको पार्टीमा तेस्रो पल्ट पनि अर्को एउटा अध्यक्ष हुन तयार नेता बनेको छैन नेकपा एमालेमा, एउटा युवा जान त्यहाँ सकिरहेको छैन, यसलाई कसरी बुझ्ने भन्नु त?
तपाईँले सोधे जस्तो अहिले म चाहिँ
तपाईँहरूलाई पनि गाह्रो गाह्रै होला भन्नु त।
होइन, त्यस्तो छैन, त्यस्तो छैन। तपाईँले एकदम विनम्रपूर्वक तपाईँलाई भन्छु,
तेस्रो पल्ट तपाईँको एकजनै मान्छे फेरि तेस्रो पल्ट पनि पार्टीको अध्यक्ष बन्दै हुनुहुन्छ, यो त तयारी हो नि त।
विनम्रपूर्वक अनुरोध गर्छु, यी सबै कुरा आवश्यकतामा केन्द्रित भएर हुन्छन् होला।
होइन, आज सुन्नु है सुनिल के सागर सर, तपाईँले मलाई भन्नुभन्दा पनि हाम्रो कार्यक्रम हेरिरहेका आम दर्शकले तपाईँलाई भोलि फेरि कमेन्टमा सोध्न सक्छन् होइन?
यहाँ
मलाई त तपाईँले चित्त बुझाइदिनु होला, म बुझ्छु पनि, तर आम नागरिकले, आम दर्शकले जतिले यो कार्यक्रम हेर्दै हुनुहुन्छ उहाँहरूले तपाईँलाई यही प्रश्न पनि गर्न सक्नुहुन्छ कि तपाईँको अध्यक्ष तेस्रो पटक पनि अध्यक्ष नै बन्दै हुनुहुन्छ, तर तपाईँहरू जेएनजी पुस्ता र युवा पुस्तामा राजनीतिमा एमालेको सहभागिताका कुरा गर्दै हुनुहुन्छ भन्न सक्छन् नि त भन्ने कुरा मैले
ठिक छ, तपाईँलाई म कसरी कन्भिन्स गरौँ? म विनम्रपूर्वक
मलाई होइन दर्शकलाई गरिदिनु न।
तपाईँ सम्पूर्ण चाहिँ यो कार्यक्रम सुन्दै गर्नुहुने आदरणीय महानुभावहरू, आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई जेएनजीले प्रश्न गर्दै गर्दा र मैले उत्तर दिँदै गर्दा पनि यो उहाँको प्रश्न, तपाईँहरू सबैको प्रश्न र मेरो जवाब
सादा रूपमा होइन, म त मेरो व्यक्तिगत कुरा त भन्दै भन्दिनँ नि।
यो साझा भएको हुँदा म तपाईँहरूलाई कसरी विश्वस्त दिलाउन चाहन्छु भने विधान अधिवेशनले दुई कार्यकाल र 70 वर्षको विषय थिएन, यो अलौकिक होइन। यो विधान अधिवेशनले चाहिँ नि अघिल्लो अधिवेशनमा तय गरेको कुरा विधानमा लेखिएको कुरा हो।
लेखेको कुरा केपी ओलीलाई अप्ठ्यारो हुँदा फेरि फेरिदिएको कुरा।
अहिले आवश्यकताको हिसाबले अथवा तपाईँको त्यो राखिरहन जरुरत छैन भन्ने बुझाइबाट
कसका लागि भन्दा केपी ओलीका लागि,
त्यसरी बुझ्नु भएन। यो विधान संशोधन हुने बित्तिकै केपी ओली सोझै चाहिँ नि पार्टी अध्यक्ष बन्ने होइन, तपाईँ त्यति क्लियर हुनुहोस्।
उहाँकै लागि तयार गरेको।
विधान अधिवेशनले एउटा इन्भाइरोमेन्ट बनाउला, त्यो अर्को नेतामा पनि लागू होला,
त्यो कुनै कुनै जुगमा हुन सक्ला।
त्यो समय सापेक्ष चाहिँ जुनसुकै नेतामा लागू हुन सक्ला। अब तपाईँको चाहिँ विधान अधिवेशनले के गर्यो भन्दा पनि केन्द्रीय अधिवेशनले, महाधिवेशनले के भन्छ लोकतान्त्रिक पार्टीले त्यही मान्ने हो।
केन्द्रीय कमिटीको अथवा अब केन्द्रीय कमिटीले त त्यो कुरो पास गरिगयो,
केन्द्रीय कमिटीले
महाधिवेशनले पनि केपी ओलीलाई ले भन्छ नि।
मङ्सिरको अन्तिम 27, 28 र 29 लाई महाधिवेशनको समय तोकिसकेको छ। त्योभन्दा अगाडि हाम्रै तहबाट क्षेत्रगत हिसाबले सबै नेपालभरिका सबै क्षेत्रबाट तपाईँको चाहिँ प्रतिनिधिमूलक केन्द्रीय महाधिवेशन प्रतिनिधिहरू छनौट भएर जानुहुन्छ। यो बिचमा प्रतिनिधिहरू मध्येबाट जो कोहीले पनि आफूलाई चाहिँ अध्यक्षको भूमिकामा उभिनका लागि तयार भएको कुरा त्यहाँ दर्ज गर्न सक्नुहुन्छ।
तर अध्यक्ष हुन सक्नुहुन्न।
त्यहाँबाट प्रतिनिधि छनौट भएर गएका प्रतिनिधिहरू मध्येबाट सबैले रुचाइएको व्यक्ति अध्यक्ष हुने हो, त्यसमा कुनै दुई मत छैन।
होइन, अध्यक्षले त नि केन्द्रीय कमिटीको बैठकमा म छोड्दै छोड्दिनँ भन्नुभयो, तपाईँले छोड्नुपर्छ भन्ने थोरै भयो, छोड्नै हुँदैन तपाईँले भन्ने धेरै भएपछि त उहाँ नै अध्यक्ष नि।
त्यो हो, सबैले तपाईँले छोड्नु हुँदैन भन्नुहुन्छ, तपाईँले नछोड्दै हित हुन्छ भन्यो भने त लोकतान्त्रिक पार्टीमा त्योभन्दा बाहेक कसैको व्यक्तिगत इन्ट्रेस्ट पुरा गर्न मेरो इच्छा चाहिँ तपाईँले छोड्दै हुन्थ्यो भन्ने भएका चाहिँ आधारमा त छोड्ने होइन होला, विधि र पद्धति मार्फतै जाने होला, विकल्प खोज्दा पनि विधि र पद्धति मार्फतै खोजिने होला।
हो, त्यही त।
त्यसले गर्दा विपक्षीले पनि चाहिँ छोडिदिनुहोस् तपाईँले भन्दैछन्, देशी विदेशी तत्त्वहरूले पनि चाहिँ प्रतिक्रियावादीहरूले पनि तपाईँले छोडिदिनुहोस् भन्दैछन्, अनि तपाईँले पनि छोडिदिनुहोस् भनेर मैले पनि परिवारकै सदस्यले पनि भन्न थालेँ भने जब विपक्षीले
भनेपछि ती बिचमा केन्द्रीय सदस्य जसले छोडिदिनु भन्नुभयो ती पनि विदेशी प्रतिनिधिका एजेन्टहरू नै थिए कि क्या हो? यस्तो बेलामा छोड भन्ने त।
त्यसलाई त्यसरी पनि नबुझौँ, तर एउटा सत्य चाहिँ के हो भने नेतृत्वमा सङ्कट आएको बेला नेतृत्वलाई कसरी स्ट्रङ बनाउन सकिन्छ, व्यवस्थित गर्न सकिन्छ भन्नेतिर ध्यान नदिएर, सल्लाह सुझाव नदिएर तपाईँले चाहिँ नेतृत्व छोडिदिनुहोस् भन्नु भनेको त तपाईँको चाहिँ तपाईँ आफै बुझ्नुहोस् न, त्यो त राम्रो पक्ष होइन।
कमसेकम शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई कार्यभाग दिनुभयो, प्रचण्डले आफूलाई संयोजकसम्म घोषणा गरिदिनु भयो। तपाईँहरूको पार्टीमा कति साह्रो भनेको कति धेरै चाहिँ राम्रो प्रभाव छ कि केपी ओलीको, उहाँ बाहेक नेकपा एमाले नै चल्दैन भने जस्तो कस्तो खालको चाहिँ है तपाईँहरूको
तपाईँले यो जे सोध्नुभयो त्यो होइन। केपी ओली नहुँदा पनि नेकपा एमाले चल्छ, तपाईँ त्यसमा ढुक्क हुनुहोस्। तर केपी ओली नहुँदा नेकपा एमाले चल्छ भनेर विधि पद्धति नै मिचेर तपाईँ अहिले चाहिँ छोडिहाल्नुहोस् भनेर खेदिहाल्ने कुरा त होइन होला, होइन?
चल्छ जस्तो लाग्दैन? होइन होइन।
अब तपाईँले कुरा जोड्नुभयो काङ्ग्रेस सभापतिको स्वविवेकको कुरा, दुईटा कुरा हुन्छ कि महाधिवेशनले हटाउँछ कि स्वयं व्यक्तिले म आफै चाहिँ अब रेस्ट लिन्छु भन्ने हो। उहाँमा त्यो ऊर्जा छैन, उहाँले तपाईँको चाहिँ कार्यभाग दिएर चाहिँ आफू रेस्ट लिनुभयो, आफू चाहिँ अन्य भूमिकामा रहन्छु भन्नुभयो। तर केपी ओलीमा त्यो ऊर्जा छ आज पनि।
ऊर्जा हो कि अहङ्कार हो त?
त्यसलाई अहङ्कार बुझ्नु हुँदैन, त्यसलाई अहङ्कार बुझ्नु हुँदैन। किन जस्तो लाग्छ भन्नुहुन्छ भने मेरो उमेर 40 आसपास छ, तर मैले आफूलाई तपाईँको चाहिँ उहाँको प्रस्तुतिलाई हेर्दा मभन्दा युवा देख्छु।
तर मैले नि तपाईँलाई अन्यथा नलागोस्, हाम्रा दर्शकको पनि विषय मैले जोड दिनुपर्छ।
हो
जस्तो केपी ओली योभन्दा अगाडि पनि पार्टीको अध्यक्ष बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, पटक पटक प्रधानमन्त्री बन्नुभयो होइन।
हो।
पार्टीका केही कार्यकर्ताले, केन्द्रीय कमिटीका केही नेताले भन्दा पनि नेपाली जनताले चाहिँ तपाईँले छोड्नु हुँदैन भनिदिन पाएको भए कति राम्रो हुन्थ्यो होइन। एक दोस्रो कुरो, उहाँ प्रधानमन्त्री भएकै बेलामा कलिला बालबालिकाहरूको हत्या भएको छ। उहाँले बच्नका लागि उहाँकै मुखबाट सुन्दाखेरि 5 मिनट ढिलो भएको भए मलाई मार्थे भनेर हेलिकप्टर चढ्ने स्थिति हुँदा पनि उहाँलाई जबरजस्ती लोकप्रिय मान्छे हो, लोकप्रिय हो, तपाईँ नै हो भन्नु चाहिँ त्यो चाकडी, त्यो दास मनोवृत्ति, त्यो भजन कीर्तनको पराकाष्ठ होइन जस्तो लाग्छ तपाईँलाई भन्नु त।
अब तपाईँलाई म यसमा अलिकति क्लियर गरौँ।
उहाँ त टेस्टेड भइसक्नुभयो, टेस्ट भएर पनि फेल पनि भइसक्नुभयो।
अब तपाईँलाई अलिकति यसमा क्लियर गरौँ। कहिलेकाहीँ सत्य एक्लै हुन्छ। कमरेड केपी ओलीले दुश्मनी अलि धेरै मोल्नु भयो, त्यो राष्ट्र होइन होइन होइन, त्यसरी बुझ्नु भएन।
त्यति त तपाईँहरूले भन्नै पर्छ नि, लाजै पत्राउन पनि। अहिले पनि त्यसो भन्नु भएन भने त
त्यो राष्ट्रियताको सवालमा होस् अथवा तपाईँको चाहिँ देशभित्र चाहिँ आफ्नो लोकप्रियतालाई ध्यानमा नराखेर राष्ट्रको हितमा र तपाईँको चाहिँ राष्ट्रको समग्र विकासमा केपी ओलीले देख्नु भएको सपनालाई ध्यानमा राख्ने हो भने र केपी ओलीप्रतिको क्रेज, तपाईँले 23 गतेको जुन भाग्नुपर्ने परिस्थिति भन्नुभयो, हो परिस्थिति 24 गतेको परिस्थिति भाग्नुपर्ने परिस्थिति बनेको हो।
कसले गर्दा?
म भन्दैछु
देशी विदेशीले गर्दा।
तपाईँ, किन त्यो परिस्थिति बनाइयो? केपी ओलीप्रति जहाँ गए पनि युवाहरूको चाहिँ क्रेज,
बाबा भनिदिने सबैले।
केपी ओलीप्रतिको चाहिँ देशभित्रको चाहिँ एउटा विकास मोह, विकासप्रति देख्ने सपना र अन्तर्राष्ट्रियसँग चाहिँ शिर ठाडो गरेर राख्ने अडान, ती विभिन्न समयमा संविधान जारी हुँदा होस् अथवा तपाईँको चाहिँ नाकाबन्दी हुँदा होस्, अघोषित नाकाबन्दी होस् अथवा लिपुले कालापानीका विषय, म
तर दुईटा कुरा, महाकाली तपाईँहरू जहिले पनि महाकाली सन्धिको र भारतको एउटा गुप्तचरको अधिकृत केपी ओलीकै कोठाभित्र पसेको कुरा चाहिँ किन गर्नुहुन्न फेरि?
अलिकति तपाईँलाई क्लियर गर्दैछु, तपाईँको प्रश्नको जवाफ पनि
इतिहास त मान्छेको सबै ल्याइदिनु पर्यो होला नि त।
दिन्छु। अब ती सबै कारणले पछिल्लो समय इन्डियासँगको अलि बढी तपाईँको तिक्तता, चाइनासँगको बिआरआई सम्झौता लगायतका विशेष विषयहरू, नेपालमा चाहिँ तपाईँको चाहिँ फलाम खानी लगायत दैलेखमा चाहिँ उत्खनन हुँदै गरेका चाहिँ तामा खानीहरू चाहिँ युरेनियमका विषयहरू, विकासले एउटा तपाईँको अग्र चाहिँ दिशा लिँदै गर्दा एउटा स्पिडमा चाहिँ अगाडि बढ्दै गर्दा जुन स्थितिबाट तत्कालै चाहिँ साङ्घाई चाहिँ बिजनेस चाहिँ सम्मेलन सम्पन्न भयो, त्यहाँ धेरै नेपालका नेताहरूलाई आमन्त्रण गर्दा जान डराइएको कुरा चाहिँ आएको छ। केपी ओलीले आफ्नो राष्ट्रको हितमा कुरा गर्न जाने, म जान्छु भने जाने हिम्मत राख्नुभयो। त्यहाँ चाइनासँग खुलेर चाहिँ लिपुलेख र कालापानीका विषयमा उहाँले कुरा उठाउनुभयो।
हो।
त्यो विषय मात्रै नभएर त्यहाँ चाहिँ रसियन चाहिँ राष्ट्रपतिसँगको भेटघाट भयो। उहाँले चाहिँ सबैका सामने चाहिँ केपी कमरेडलाई चाहिँ रसिया भ्रमणको निमन्त्रणा गर्नुभयो। निकट दिनमै तपाईँको इन्डियाले चाहिँ गएको 1 गते, अघिल्लो 1 गते चाहिँ इन्डिया भ्रमणको निमन्त्रणा दिएको थियो। त्यो विषय, त्यो चाहिँ भ्रमणमा कालापानीका विषयमा चाहिँ छलफल गर्ने चाहिँ एजेन्डा राख्नुहोस् भनेर चाहिँ केपी कमरेडले चाहिँ आफ्नो अडान राख्नु भएको थियो। यी सबै कुरा छलफल गर्नुपर्ने परिस्थितिका बावजुद चाहिँ नेपाली समाजलाई नै भड्काएर नेपाली युवा पुस्तालाई नै को चाहिँ लड्नका लागि तयार हुन्छ, को नयाँ विचार कन्सेप्ट लिएर चाहिँ अगाडि बढ्छ, को तपाईँको चाहिँ सबै कुराको प्रवाह नगरी अगाडि बढ्छ भन्दा जेनजी पुस्ता, युवा पुस्ता, युवा पुस्तालाई नै नेपालको सुशासन र चाहिँ प्रत्यक्ष कार्यकारीको मुद्दालाई तपाईँको चाहिँ बढुवा गरेर नेपाली जेनजी पुस्तालाई नै त्यसको नेतृत्व गर्न चाहिँ लगाइएर आन्दोलनको आयोजना गर्ने, म्यान्डेट लिने, अनुमति स्वीकृति लिने र त्यसमा तपाईँको चाहिँ घुसपेट गर्ने र तपाईँको केपी ओलीमाथि राज्यमाथि साङ्घातिक रूपमा हमला गरेर तपाईँको चाहिँ एनी how KP ओलीको नेतृत्वको सरकार हटाऊ भन्ने विदेशी डिजाइनको मतियार नेपालका अन्य राजनीतिक दल पनि तपाईँको चाहिँ सहभागी भएर एनजिओ आइएनजिओहरू, अराजनीतिक मान्छेहरू, अराजक मान्छेहरूको संलग्नता भएर त्यो घटना घटाइएको छ। त्यो घटना घटाइएकै कारणले गोली हान्ने वातावरण बनाइएको छ। गोली हानेकै कारणले जनतामा एउटा जनताको मानसपटलमा तपाईँको केपी ओलीप्रतिको चाहिँ एउटा चाहिँ गलत भ्रम सिर्जना गरिएको छ र आन्दोलनलाई थप उक्सावट गरेर तयार गरिएका योजनाबद्ध तपाईँको तयार गरिएका चाहिँ बाहिरी तपाईँको चाहिँ अराजक मान्छेहरूलाई फ्रन्ट लाइनमा लिएर गएर चाहिँ आक्रमण गर्ने, तोडफोड गर्ने काम गरिएको छ। त्यसैलाई मात्रै ध्यानमा राखेर केपी ओलीलाई टोटल पब्लिकले तपाईँको चाहिँ बहिष्कार गरेको भन्ने दिमाग मानसिकतामा चाहिँ निर्भर भएर हामीले बुझ्यौँ भने, त्यो बुझाइबाट हामीले बुझ्यौँ भने त्यो सत्य होइन
ठिक छ, मैले माने घुसपेट भयो होइन, देशी विदेशी चाहिँ तत्त्व लागे, घुसपेट भयो, केपी ओलीको लोकप्रियतालाई ह्रास गर्नका लागि अनेक षड्यन्त्र भयो। ठिक छ, भोलि छानबिनले भोलिका दिनले देखाउँछ। तर मेरो एउटा तपाईँसँग फेरि जिज्ञासा नि, जस्तो सुशासन भएन, भ्रष्टाचार भयो, बेरोजगारी भयो, देश आत्मनिर्भर बन्न सकेन भनेर त तपाईँको पनि मनले भनिरहेको थियो कि थिएन?
भन्छ।
तपाईँमा पनि असन्तुष्टि त थियो नि होइन? त्यही हामी सबैको असन्तुष्टिलाई जेएनजे पुस्ताले चाहिँ सडकमा गएर चाहिँ मुखरित गरौँ, उनीहरूले उद्घोष गरे होइन। अब यसलाई तपाईँ कति घुसपेट भयो भएन भन्ने कुरा त्यो आफ्नै ठाउँमा होला। अब खैर यो छोडिदिउँ, यो राष्ट्रिय राजनीतिको कुरो छोडिदिउँ। अब म नगरमा आउँदैछु। यो आन्दोलनपछि म जेएनजे विद्रोह भनिन्छ, कतिले प्रदर्शन भन्छन्, कतिले आन्दोलन, यो नयाँ राजनैतिक घटनाक्रमपछि चाहिँ तपाईँहरूको पार्टी मेची नगरमा के गर्दैछ भन्नु त? जनताले तपाईँहरूलाई कसरी हेरेका छन्? किनभने तलकै कार्यकर्ता हो नि त जनतासँग गएर जोडिने त, तपाईँहरूलाई के भन्दैछन् भन्नु त? अब
यस्तो छ, जेनजी आन्दोलन म यसलाई चाहिँ नि जहाँ जहाँबाट जसरी चाहिँ अगाडि बढे पनि यसलाई म चाहिँ एउटा राजनीतिक आन्दोलनै भन्छु। यो राजनीतिक परिवर्तनको आन्दोलन हो। जेनजी पुस्तालाई सम्मान गर्छु। जेनजीका आवाज बुलन्द गर्दै प्रतिनिधिमूलक चाहिँ जसले यहाँ नेतृत्व गर्नुभएको थियो, पार्टी सचिवको हैसियतले, एउटा सामाजिक अगुवाको हैसियतले मैले धेरै साथीभाइलाई भेटेको छु। उहाँहरूसँग मेरो संवाद भएको छ। उहाँहरू यो विध्वंस गर्न चाहनुहुन्न थियो। उहाँहरूले आफ्नै मुखबाट भन्नुभएको छ।
होइन, उनीहरूले चाहेको सुशासन हो, उनीहरूले चाहेको भ्रष्टाचार मुक्त देश हो नि, समृद्धिको कुरा गरे नि उनीहरूले।
उहाँहरूले चाहेको कुरा सुशासन, भ्रष्टाचार मुक्त समाज र सुन्दा नयाँ लाग्ने हामीले हिजैदेखि उठाउँदै आएको। म जति बेला उमेरले 13 वर्षको थिएँ, थोरै राजनीतिक चेतना थियो तत्कालीन समयमा, म सुन्थेँ यो संसद चाहिँ यो खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो, यो गलत छ भनेर सुन्थेँ। त्यही चेतबाट प्रभावित भएर म प्रत्यक्ष कार्यकारीको मुद्दामा सधैँ पार्टीभित्र रहँदा अथवा तपाईँको पार्टी बाहिर रहँदा मैले सधैँ तपाईँको प्रत्यक्ष कार्यकारीको पक्षमा वकालत गर्ने मान्छे हुँ। र उहाँहरूको सुन्दा नयाँ लागे पनि त्यही मुद्दा हो। त्यो मुद्दा नेकपा एमाले पनि अङ्गीकार गरेर
गइदिएको भए कति राम्रो हुन्थ्यो। हिजो संविधान संशोधन गर्ने भनेर काङ्ग्रेससँग सरकार बनाएका बेलामा चाहिँ त्यो संविधान संशोधनको त कुरा गर्दै गरेन नि त एमाले, होइन?
म भन्दैछु, हो, म भन्दैछु, हो, तपाईँले सही सही चुरो कुरोमा आउनुभयो। नेकपा एमाले संविधान लेखनको समयमा पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको पक्षमा हुनु थियो र बिचमा काङ्ग्रेससँगको सहकार्य पनि के हो भन्दाखेरि संसदलाई दुई तिहाई, संसदको दुई तिहाईबाट संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारीको व्यवस्थामा जानुपर्छ, लानुपर्छ देशलाई भन्ने गरी तपाईँको नेकपा एमाले आफ्नो धारणा पेश गरेको थियो।
अस्ति काङ्ग्रेससँग गठजोड गर्दा पनि थियो नि।
यो दुई तिहाई पुर्याएर संसद चाहिँ संविधान संशोधन गर्ने विषय चाहिँ एउटा पार्टीले मात्रै चाहेर हाम्रो जस्तो भू राजनीतिक एउटा अखडामा भएको देशले यहाँभित्र प्रयास भएको छ, त्यो तपाईँलाई मलाई थाहा नभएको हो।
होइन, उसले प्रयासै गरेन नि त, प्रयास गरेको भए हुन्थ्यो नि त। होइन, सार्वजनिक हुन्छ नि त संसदको विषय चाहिँ, संसदको विषय त थाहा हुन्छ नि त, सार्वजनिक विषय हो नि त त्यो त।
पार्टीभित्र जब तपाईँको चाहिँ साइडलाइन गर्दा छलफल चलाउँदा तपाईँको चाहिँ तत्कालीन अब यो चाहिँ राजनीतिमा चाहिँ समय समयमा आफ्ना चाहिँ अनुकूलका एजेन्डा हुँदा रहेछन्। माओवादी केन्द्रले तत्कालीन समयमा जनयुद्ध गर्दै गर्दा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्थालाई मूल नारा बनाएको नाताले त्यो हाइट प्राप्त गरेको माओवादीले गएको तपाईँको चाहिँ सरकार एमाले र काङ्ग्रेसको चाहिँ नेतृत्वमा सरकार बनेर संविधान संशोधन गरेर तपाईँको चाहिँ प्रत्यक्ष कार्यकारीको व्यवस्थामा जाने कुरामा यी पार्टीको नेतृत्वमा भएको सरकार भएको बेला संशोधन भयो भने जस त्यताबाट प्राप्त हुने हो कि भन्ने बुझाइबाट चाहिँ होल्ड गर्न खोज्यो। मैले बुझेसम्म म गलत छैन भने संविधान निर्माण गर्दै गर्दा भारतबाट चाहिँ दबावमा, भारतीय दबावमा परेर नेपाली काङ्ग्रेसले तपाईँको चाहिँ प्रत्यक्ष कार्यकारीको व्यवस्था राख्न मानेन। त्यो समयमा नेकपा एमाले र माओवादी केन्द्र चाहिँ एक भए, प्रत्यक्ष कार्यकारीको पक्षमा थिए।
एक भए।
अब तपाईँको चाहिँ अहिले पछिल्लो काङ्ग्रेस र एमालेको चाहिँ समीकरणको सरकार हुँदै गर्दा नेकपा एमाले तपाईँको साथ दिए, नेकपा माओवादी केन्द्रले साथ दिएन। उसले के बुझ्यो, राजनीतिमा यस्तो हुँदो रहेछ, आफू अनुकूल नहुँदा कामै बरु रोक्नुपर्छ भन्ने हुँदो रहेछ। उसले चाहिँ नि जस्तै एमालेको नेतृत्वको सरकारले चाहिँ लिने हो कि भन्ने बुझाइबाट नगरे हुन सक्छ। उसको समर्थन प्राप्त नहुने परिस्थिति सिर्जना भएपछि त्यति बेलै चाहिँ केपी कमरेडले भन्नुभएको छ यो संविधान संशोधन अब चाहिँ 84 पछाडि हुने हो। किन त्यो भन्ने हो भन्दा अलिअलि विरोध पनि भयो। तपाईँ जस्ता पत्रकारहरूले, तपाईँले गर्नु होइन, तपाईँ जस्तै पत्रकारहरूले केपी ओलीले चाहिँ संविधान संशोधन गर्ने भनेर समीकरणको सरकार बना भन्थे, अहिले आएर चाहिँ 84 होइन 87मा गर्ने भने यस्तो झुट बोल्ने भन्ने गरेका तर्कहरू राख्नुभयो। आफ्नो ठाउँबाट ठिकै थियो होला, तर हाम्रा बुझाइमा ती कुतर्क थिए। जब तपाईँको साइडलाइन छलफल गर्दाखेरि चाहिँ अपोजिसन पार्टीबाट समर्थन प्राप्त नहुने स्थिति भएपछि दुई तिहाई बेगर त संविधान संशोधन हुँदैन, नभइसकिसकेपछि 84मा चाहिँ दुई तिहाई ल्याउने हो, त्योभन्दा पछाडि संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारीको व्यवस्थामा जाने हो भन्ने गरेको एउटा स्थिति बन्यो। अब म तपाईँको कार्यक्रम मार्फत अलिकति जोडिहालेँ।
म तपाईँको
यो देशमा प्रत्यक्ष कार्यकारीको आवश्यकता छ, त्यो पनि कुनै न कुनै ठाउँबाट नियन्त्रित खालको। फेरि कार्यकारी अन्तर्राष्ट्रिय सन्धि सम्झौता सबै गर्ने गरेको भोलि तपाईँको एकाधिकार भयो भने त्यसले पनि गलत ठाउँमा पुर्याउन सक्छ। त्यसलाई ध्यानमा राखेर कुनै न कुनै इकाइ युनिटबाट चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्दा चाहिँ ती खालका निर्णय गर्दा, त्यो तहका निर्णय गर्दा कहीँबाट चाहिँ नियन्त्रित हुने गरेको चाहिँ प्रत्यक्ष कार्यकारी व्यवस्थामा जान जरुरत छ।
त्यसका निमित्त तपाईँको चाहिँ जाने भनेर मात्रै त हुँदैन, पहिला चाहिँ ओए निर्माण गर्नुपर्छ। संविधान पुनर्स्थापना गरेर संसदबाट प्रत्यक्ष कार्यकारीको व्यवस्थामा जाने चाहिँ गरी संविधान संशोधन गरेर राजनीतिक नेतृत्व अगाडि बढ्यो। त्यो कुराको एका यो देशका जनताले प्रत्यक्ष कार्यकारीको विषय चाहिँ जोरदार उठाएको कुरा, देशैभरि उठेको कुरा नेकपा एमालेको नेतृत्वले पनि बुझ्दिन। म तपाईँको यो अनलाइन टिभी मार्फतै चाहिँ अनुरोध गर्छु र अन्य राजनीतिक दललाई पनि यो चाहिँ एउटा पार्टीको मुद्दा नभएर यो राष्ट्रिय, मेरो देशको प्रधानमन्त्री मैले चुन्न पाउनुपर्छ भन्ने यो राष्ट्रिय चाहिँ मतदाता, राष्ट्रभरिकै देशभरिकै मतदाताको चाहिँ भर्सन चाहिँ भएको अनुभूति गरेर चाहिँ त्यो मुद्दामा एक भइदिन राजनीतिक दलहरूलाई आग्रह अनुरोध गर्दै सबै जेनजी पुस्तालाई, आन्दोलनमा रहेका चाहिँ साथीहरूलाई, अहिले सरकारको नेतृत्व गर्ने चाहिँ जसले गर्नु भएको छ उहाँहरूलाई पनि यो मामलोमा असंवैधानिक तरिकाले गलत प्रक्रियाबाट अगाडि बढ्ने र देशलाई मुठभेडतिर लाने भन्दा पनि सही ट्र्याकमा आएर चाहिँ संविधान संशोधनका निमित्त तपाईँको चाहिँ संसद पुनर्स्थापना गरेर संविधानबाटै तपाईँ प्रत्यक्ष कार्यकारीको व्यवस्था तपाईँको चाहिँ स्थापित गरेर चाहिँ जाने र अब हुने चुनाव प्रत्यक्ष जनताद्वारा निर्वाचित कार्यकारी प्रमुखको चुनाव गराउने गरी चाहिँ अगाडि बढ्यो भने यो देशले चाहिँ
भनेको अब तपाईँहरूको माग भनेको संसद पुनर्स्थापना हुनुपर्छ भन्ने कुरा त्यो सम्भव छ?
त्यो त अफकोर्स त्यो
चुनाव घोषणा भइरहेछ फागुन 21, निर्वाचन आयोगले कार्यतालिका प्रस्तुत गरिसकिरहेछ। नेकपा एमाले भन्दैछ संसद पुनर्स्थापन भन्दा अर्को मुठभेड निम्तिँदैन, अरू पार्टी त चुनावमा जाने भन्दैछ नि त।
मुठभेड नगरेको राम्रो।
अनि यो त जानी जानी मुठभेड निम्त्याएको हो नि त।
संवैधानिक कुन हुन्छ भन्ने कुरा अब हुने चुनाव तपाईँ मलाई भनिदिनुहोस्।
अनि फेरि नेकपा एमालेलाई उहाँ नै केपी ओलीले दुई पटक बहुमतको संसद भङ्ग गरिसकेको मान्छेलाई राजनीतिक रूपमा नैतिक रूपमा यो संसद आन्दोलनले चाहिँ बिगार्दिएको संसद भनौँ न, यो भङ्ग गरेको संसदलाई, विघटन गरेको संसदलाई फेरि पुनर्स्थापित भन्दाखेरि उहाँलाई राजनीतिक रूपमा अलिकति लाजागाला हुनुपर्ने होइन?
तपाईँ
उहाँले नै होइन दुईपल्ट संसद भङ्ग गरेको। नेपाली जनताले अभिमत, नेपाली जनताको मतलाई त दुईपल्ट त उहाँले राजनीतिक रूपमा भनौँ या कानुनी रूपमा लत्याउने उहाँ नै हो। अनि उहाँ चाहिँ आन्दोलनले बनाएको सरकारलाई यो भएन त्यो भएन भन्दै फेरि संसद पुनर्स्थापनाको कुरा गर्दा उहाँलाई राजनीतिक रूपमा अलिकति लाज लाग्नुपर्ने होइन?
यस्तो हो, उहाँले गरेको सबै ठिक भन्ने कुरा पनि हुन्न। उहाँले हिजो विघटन गरेको पनि गलत रहेछ भनेर चाहिँ तपाईँको चाहिँ
किन एमालेका कार्यकर्ताहरूले नभनेका हुन् भनेको हो?
न्यायपालिकाले सुन्नुहोस् है,
न्यायपालिकाले होइन, तपाईँहरू जतिका कार्यकर्ताले उहाँले गरेका चाहिँ गलत कामलाई पनि खुलेर भन्न सक्नु पर्यो नि त सागरजी।
हो हामीले त भनेका छौँ उहाँले गरेको संसद विघटन गलत रहेछ, अदालतले चाहिँ यो हो दुई पटक जति होस् त्यसमा के रह्यो र,
दुईपल्ट गर्नुभयो, होइन एक पटकले पुगेन जनघात गर्दा भन्दा दुई पटक जनघात गरिदिनु भयो।
जति पटक भए पनि उहाँले परिस्थितिलाई त्यही मोडबाट चाहिँ अगाडि बढाउन खोज्नुभयो, त्यही मोड ठिक लाग्यो, उहाँले चाहिँ निर्णय लिनुभयो। निर्णय लिँदा त्यो गलत रहेछ, अदालतले सच्ची भन्नु नेपालको कानुनभन्दा नेपालमा बसेर नेपालको पोलिटिक्स र नेपाली जनताको हितमा काम गर्ने नेपालको चाहिँ सबै तपाईँ हामी सबैले मानेको चाहिँ कानुनभन्दा माथि त कोही पनि होइन। त्यो त केपी ओलीले पनि मान्नु भएको छ। अदालतले त तिमीले गलत गर्यौ भन्यो, कति होइन, जतिचोटि मिचे पनि अदालतले चाहिँ नि अदालतले गलत छ भन्यो।
दुईपल्ट मिच्नुभयो नि त संविधान, अनि न मान्नुभयो। मिच्न पाइन्छ? म प्रधानमन्त्री हुँ, मैले जे गर्दा पनि हुन्छ भन्न पाइन्छ? संविधान मिच्ने अधिकार उहाँलाई छ त?
तपाईँलाई म भनौँ, चोरले चोर्न जाँदा पनि म ठिक गर्न जाँदैछु भनेर जान्छ अरे। जब तपाईँले उहाँलाई चाहिँ कन्भिन्स गर्नुहुन्छ तपाईँले चोर्नु ठिक होइन, तपाईँले चोर्दै गर्दा तपाईँले प्राप्ति गर्दै गर्दा अर्काको चाहिँ गुम्छ भनिसकेपछि उसले चाहिँ स्वीकार्यो भन्दा त्यो ठुलो कुरा हो नि। उहाँलाई चाहिँ नि त्यो राजनीतिक चाहिँ परिस्थितिलाई सामना गर्न संसद विघटनलाई मुख्य रूपमा लिनुभयो उहाँले, त्यो एउटा विषय रह्यो। जब अदालतले तपाईँले यो तरिकाबाट अगाडि बढ्नु हुँदैन भन्यो, उहाँले स्वीकार्नुभयो। यो देशमा
भनेपछि अब ठिक छ, तपाईँहरू संसद पुनर्स्थापनाको पक्षमा हुनुहुन्छ। यहाँ के पनि भनिँदैछ भने यही बेला नेकपा एमाले केपी ओलीको नेतृत्वमा अथवा यही बेला नेकपा एमाले चुनावमा गयो भने शर्मनाक हार्छ, त्यो डरले हो, जनताले अब हामीलाई धुलिसात बनाउँछन् भन्ने लागेरै हो, होइन भने चुनावमा जानु नि त।
यस्तो छैन, यसो अब आफ्नो अनुकूल हुँदा चुनावमा गइहाल्ने, प्रतिकूल हुँदा रोक्ने भन्ने हुन्न। चाहिँ राजनीति चाहिँ केही न केही राजनीति इथिक्समा आधारित भएर गर्नुपर्छ, तथ्यमा आधारित भएर गर्नुपर्छ। देशको संविधानलाई चाहिँ हामीले अहिले चाहिँ संविधान संसद पुनर्स्थापना भनेको नेपालको संविधानको रक्षाका निमित्त हो, नेकपा एमालेको हितको निमित्त। नेकपा एमालेलाई जनताले सानो दायरामा बस्नुपर्छ, तिमीले अहिले सरकारमा जाने स्थिति बन्नु हुँदैन भने त्यो नेकपा एमाले स्वीकार्न तयार छ।
त्यो त चुनावमा गएपछि थाहा हुन्छ नि त।
तर हो त्यो चुनावमा गएपछि थाहा हुन्छ। अहिले त हामी के मात्रै भन्दैछौँ भने अहिले त्यस्तो छैन, तपाईँले भने जस्तो त्यो स्थिति होइन।
रक्षात्मक छौँ भन्नु न।
नेपाली जनताले बुझिया छ, नेपाली जनताले बुझ्नु भएको छ, युवा जगतले बुझेको अवस्था छ, आमा बुवाले बुझ्नु भएको छ। हामी रक्षात्मक अवस्थामा होइन, हामी गाउँघरमा मायाले ओतपोतै छौँ। नेकपा एमाले प्रतिको क्रेज बढ्दो नै छ। परिस्थिति के हो भन्दा निश्चित सहर बजारहरूमा विभिन्न खालका चलखेलहरू भएर चाहिँ नेकपा एमाले यो देशको हितमा काम गर्यो, नेकपा एमाले यो देशको प्रमुख पार्टीको रूपमा सधैँ स्थापित हुने भयो भन्ने बुझाइबाट देशभित्रका चाहिँ शक्ति र नेकपा एमाले विदेशीका कुरा सुनेन भनेको भरमा कमरेड केपी ओलीले विदेशीका अगाडि आँखा जुधाएर चाहिँ तपाईँको चाहिँ बोल्ने हिम्मत राख्नुभयो, त्यो हुनु हुँदैन थियो भन्ने तहबाट विदेशीहरूले विभिन्न प्रलोभनमा विभिन्न खालका चलखेल गरेर चाहिँ बजारी एरियामा अलिकति तपाईँको चाहिँ एमालेको विरुद्धमा माहौल निर्माण गर्न खोजेको, एमालेलाई निरुत्साहित गर्न खोजेको स्थिति हो। गाउँमा हामी जनताको मायाबाट, आमा बुवाको मायाबाट, हाम्रो साथी सर्कलको मायाबाट, जेनजी पुस्ताको मायाबाट हामी ओतपोत छौँ।
ठिक छ, ठिक छ।
हामी सन्तुष्ट हुने अवस्था छ जनतामा, त्यस्तो अवस्था छैन।
यो ठिक छ। यो बेलामा तपाईँहरूले देशी विदेशी भनेर यता भित्रका र बाहिरका घुसपेट भनेर अहिलेको लात छेक्न तिहार नजिकै राम्रै गीत गाउँदै हुनुहुन्छ होइन? खालि देशी विदेशी भन्थ्यो, घुसपेट भन्यो, यो गीत तिहार होइन।
तपाईँ जतिको पत्रकारले पनि त्यसो भन्नुभयो नि त, हामीले के भन्ने?
हामीले सत्य होइन, हामीले जनताको कुरा हामीले गर्नुपर्छ। यो बेला तिहार नआए यो गीत तपाईँहरूले गाउनु भइरहेछ, ठिक छ, यो गीत गाउन तपाईँहरूलाई छुट छ। अब म कहाँ आएँ भने, किनभने यो एउटा विश्लेषण गर्ने आम दर्शकले सुन्ने कार्यक्रम भएकाले गर्दाखेरि पनि मैले पनि केही कुरा तपाईँलाई मन खोलेर भनिदिनुपर्छ। मेची नगरमा चाहिँ नेकपा एमालेको अवस्था कस्तो छ भन्नु त?
मेचीनगरमा नेकपा एमालेको अवस्था चाहिँ राम्रो छ, ठिक छ। एमालेप्रतिको क्रेज वृद्धि नै छ। एमालेप्रति त्यस्तो छ नि असहजता, त्यो चाहिँ जनताको चाहिँ तिरस्कार, त्यो स्थिति होइन। मेचीनगरमा पार्टी कमिटीको जेनजी पुस्ताको चाहिँ राजनीतिक परिवर्तनको आन्दोलन पछाडि हामी मिटिङ बसेर यसको विश्लेषण गरेका छौँ, छलफल चलाएका छौँ। जेनजी पुस्ताकै सर्कलसँग बसेर विभिन्न ठाउँमा औपचारिक अनौपचारिक छलफल गरेका छौँ। उहाँहरूको चाहिँ प्रस्तुति, उहाँहरूको बुझाइ र दृष्टिकोणलाई ध्यानमा राख्दा नेकपा एमालेप्रति अहिले विशेषतः मोटामोटी एक महिना प्लस भयो होला चाहिँ यो नयाँ सरकार चाहिँ जेनजी पुस्तालाई चाहिँ ढाल बनाएर उपयोग गरेर बिचमा चाहिँ जेनजी पुस्ताको आन्दोलनलाई विध्वंसमा परिणत गराएर एनजिओका मतियारहरूले, विदेशीका दलालहरूले सिफारिस गरेर बनेको सरकारको गतिविधिलाई हेरेर नेकपा एमाले नै ठिक रहेछ, राजनीतिक नेतृत्व, राष्ट्रको नेतृत्व त राजनीतिक व्यक्तिले नै गर्नुपर्ने रहेछ, गलत ठाउँमा चाहिँ देशको नेतृत्व गलत व्यक्तिका हातमा पुगेको अनुभूति हुन थाल्यो भन्ने गरेको चाहिँ अलिअलि खासखुस गाउँमा चल्न थालेको स्थिति छ। केही समय नेकपा एमाले धैर्य गरेर बस्ने भने जनताबाटै यो सरकारलाई प्रश्नको चाङ लाग्छ, जनताले नै त्यो कुर्सीमा बसिरहन योग्य नदेख्ने गरेको दिन आउँछ र त्यो नबस्न फेरि अर्को आन्दोलन हुन सक्ने सम्भावना देख्छु।
हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय पनि दिनुभयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।